लास्टो साथीहरू, welcome back to my new video, new vlog। स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा साथीहरू। आई हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज चाहिँ साथीहरू, आज चाहिँ पानी परेन, आज चाहिँ बिहान बिहानै घाम हल्का हल्का लाग्दैछ पर पर। अनि आज चाहिँ साथीहरू पानी परेको छैन हाम्रोमा। अनि आज चाहिँ मल बोक्नु पर्ने साथीहरू, अब मल बोक्ने धमाधम काम आयो साथीहरू। हाम्रोतिर चाहिँ पानी हल्का परेपछि मल बोक्नुपर्छ। अनि त्यही साथीहरू, आज चाहिँ हामी मल बोक्न लागेको छौँ। र साथीहरू कफी फुलिरहेछ। अनि साथीहरू यस्तै छ आजको मौसम भनेको। आज चाहिँ पानी पनि परेन, परेको पनि छैन साथीहरू। अनि आज चाहिँ शीतल भइरहेछ। अनि साथीहरू घाम भर्खर भर्खर झुल्किँदैछ। ल त साथीहरू हेर्दै गर्नुहोला। अब म चाहिँ मल बोक्नु पर्ने हुन्छ साथीहरू। साथीहरू यहाँ हेरौँ न कस्तो मजाले कफी फुलिरहेछ। कफी कति मजाले कति धेरै फुलिरहेछ हेरौँ। ओहो के के आइरहेछ यहाँ फुलमा। मौरी पनि आइरहेछ यहाँ, मौरी। हे साथीहरू हाम्रोमा यति बेला कफी फुल्दैछ, कति मजाले कफी सफी भमरा अनि मौरी आइरहेछ। अब चाहिँ कफी अनि रुद्राक्षीहरू फुल्दैछ साथीहरू हाम्रोमा चाहिँ। अनि आँप पनि फल्दैछ, आँप फल्दैछ। अनि अम्बकको त बोटै साथीहरू यसरी ढालिदिएको छ, के गर्नु र, अम्बक त छैन यसपालि, छैन। अम्बकको त बोटै छैन साथीहरू, अम्बकको त बोटै छैन। यसरी ढालिदिएपछि कहाँदेखि हुन्छ हो। रुद्राक्षलाई सेप भयो अरे क्या, त्यही भएर ढालिदिनु भएको। अनि यहाँ छ रुद्राक्षको बोट साथीहरू। आरू पनि यत्रो यत्रो भइसक्यो, आरू पनि फल्दैछ। यसरी अडेस दिनुपर्ने भइगयो नि यो आरुलाई त साथीहरू, आरुलाई त यसरी अडेस दिनुपर्ने भयो। रुख त तल भुइँमै आइपुगेको थियो साथीहरू। अनि बाख्राले यसको फेरि पात खाँदो रहेछ क्या साथीहरू। यति बेला हरियो परियो त्यति केही छैन नि त, भर्खर पलाउँदैछ हल्का पानी परेर। अनि खालि यहीँ मात्रै यो रुद्राक्ष त, ए रुद्राक्ष त्यो यस्तै के साथीहरू। अनि यो आरुको त साथीहरू हाँगा तल आइपुगेको थियो नि त। अनि त्यही भएर बाख्राले त झन् घाँस खाँदा तानिँदा तानिँदा तलै भाँचिने रहेछ भनेर अनि दुईवटा बाँसले अडेस दिनु भएको छ। अहिले मात्र अलि माथि पुगेको छ, नत्र त भुइँमै थियो साथीहरू। यो आरू त भुइँमै झरेको थियो। यत्तिको फलिरहेछ साथीहरू। अब अहिले धत्रुङ्गो छ साथीहरू, धत्रुङ्गो छ। अनि अलि पछि खानेकुरा त कति हो कति आँप छ, अब अम्बक पनि हुन्छ। अनि यो आरू भइगयो साथीहरू, यस्तै हो क्या साथीहरू। अनि भन्नुहुन्छ भने साथीहरू म मल बोक्न आएको, यहाँ पाइप तान्दैछु साथीहरू, पाइप तान्नु परेको छ। अनि साथीहरू हाम्रोमा के भन्छ कागती पनि छ साथीहरू। सबै कागती त यसपालिदेखि फल्थ्यो होला, अस्तिको डढेलोले खाइगयो नि साथीहरू। साथीहरू हेर्दै गर्नु, म चाहिँ पाइप तान्दैछु यता धमाधम साथीहरू, पाइप तान्छु। अनि त्यसपछि मात्र मल बोक्छु म। पहिले पाइप तान्नु पऱ्यो क्या, पाइप सबै बारीभरि थियो कि, अनि त्यही भएर अहिले जोत्नलाई अप्ठ्यारो हुन्छ भनेर अन्त पहिले पाइप तान्नु पऱ्यो भन्दैछु साथीहरू। अन्त हेर्दै गर्नु होला साथीहरू, मेरो डोको त्यहीँ छ। मैले डोको त्यहाँ राखेर म तल बारी पुछारमा गएको पाइप तान्नलाई। अनि साथीहरू पाइप तानिसकेर भेट्छु त। अन्त साथीहरू म चाहिँ अहिले चाहिँ धमाधम मल भर्दैछु बारीमा। अनि म एक्लै छु मल बोक्दै चाहिँ। अनि कान्छा भाइ चाहिँ गोरु जोत्दैछन् साथीहरू। बाँझो जोत्ने बेला भन्छ साथीहरू। अनि अब आज बाँझो जोतिसकाएर भोलि चाहिँ यहाँ घरबारीमा चाहिँ छरिन्छ कि भनेर साथीहरू। म एक्लै मल बोक्दैछु। अनि कान्छा भाइ चाहिँ गोरु जोत्दैछ साथीहरू। ऊ त्यता तल पुछारबाट जोत्दैछ कान्छा भाइ चाहिँ। कान्छा भाइ बाँझो जोत्दैछ।
अनि म चाहिँ साथीहरू मल बोक्दैछु। यो आँपमा चाहिँ फलेन साथी, यो आँप चाहिँ फलेन, ठुलो भइसक्यो तर फलेन। अनि साथीहरू मैले चाहिँ त्यो मल पनि बोकिसकेँ। अनि म चाहिँ मल बोक्दैछु साथीहरू, म एक्लै। यतिमा पनि कफी फुलिरहेछ त। म चाहिँ साथीहरू अनि मल बोक्ने हो, एक्लै छु साथीहरू। म मल बोक्नु पनि एक्लै एक्लै साथीहरूलाई भोक लागिसक्यो। साथीहरू भाइ चाहिँ गोरु जोतिरहेछ आज। अनि यस्तो चर्को घाम लागिरहेछ नि साथीहरू आज चाहिँ, यस्तो रामे भए पनि अब बसिरहेछ, एकदम चर्को घाम लागिरहेछ साथीहरू। अनि कान्छा भाइ चाहिँ गोरु जोतिरहेछ मेरो सानो भाइ। हेर्नु नि साथीहरू, हाम्रो त यत्रो यत्रो बुढादेखि नै काम गर्नुपर्छ, दुःख छ गाउँघरमा। यो चाहिँ कफीको बोट हो, कफीको बोट साथी तल तल सबै बाख्राले खाएर माथि मात्रै छ। ल त साथीहरू अब चाहिँ हामी कान्छा भाइले जोतेर सक्न लागिसक्यो। अनि अब चाहिँ कान्छाले सक्न लाग्यो। अनि मैले पनि मल चाहिँ यहाँतिर चाहिँ बोकेर सकेँ साथीहरू। अनि त्यही भएर अब चाहिँ भात खान जानुपर्ने हुन्छ घरमा साथीहरू। यस्तो चर्को घाम लागिरहेछ नि, यस्तो चर्को घाम लागिरहेछ नि आज त। भाइले त्यति जोतिसक्यो, गाह्रो छ गाउँघरमा साथीहरू। मेरो सानो भाइले यति धेरै जोतिसक्यो आज होइन। अनि म चाहिँ मल बोकिरहेको छु। अनि साथीहरू अब चाहिँ घर जानुपर्ने हुन्छ। यो कपाललाई हेर्नु साथीहरू, म यो कपालमा नि अब चिम्टी यति नचेपी भएन नि साथीहरू। यो यस्तो कपाल यस्तो चाहिँ हुनुपर्ने, के उठेको यस्तो, मलाई रिस उठेर आउँछ यो कपाल देख्दा नि। हेर्ने साथीहरू, अब म यहाँ यो कपालमा कति चिम्टी चेप्छु भने नि अब म साथीहरू हेर्नु कागतीको बोट यस्तो यत्रो भइरहेको छ है, कागतीको बोट। अब चाहिँ म सबै चेप्नु पऱ्यो, चिम्टी साह्रै भयो यो कपालले रिस उठिसक्यो। अनि साथीहरू अब चाहिँ हामी सक्न लाग्यौँ, हल्का शीतल शीतल पनि हुन लाग्यो, कान्छाले सक्न लाग्यो, त्यही भएर शीतल भएको होला साथीहरू। र त हामी चाहिँ अब घर जान्छौँ खाना खानलाई साथीहरू। मैले चाहिँ यहाँदेखि मल बोकिरहेको छु साथीहरू। ल त साथीहरू यस्तै छ गाउँघरमा कामहरू। अहिले चाहिँ मल बोक्ने, बाँझो जोत्ने यस्तै छ साथीहरू। अब चाहिँ अलिक पछिबाट चाहिँ छर्नुपर्ने हुन्छ साथीहरू, बिहे पनि आउँदैछ साथीहरू। ल त हेर्दै गर्नु होला। अब चाहिँ हामी खाना खान जान्छौँ साथीहरू। ल त साथीहरू खाना खाएर पनि दिउँसो नि एकछिन बसेँ। अनि अहिले चाहिँ कस्तो मजाले हावा चलिरहेको साथीहरू। अनि म चाहिँ यहाँ धनियाँ टिप्न आएको छु। अनि अब धनियाँ लिएर गएर साथीहरू खाजा खाएर मात्रै काममा लाग्नु पऱ्यो भनेर भाइ चाहिँ अझै सुतिरहेको छ साथीहरू। अनि खाजा खाएर मात्रै जाने अरे काममा, त्यही भएर म मुला नि हेर्नु न यस्तो भइरहेछ यहाँ, धनियाँ कति मजाले फुलिरहेको छ साथीहरू। अनि म चाहिँ अब धनियाँ टिपिसकेँ। अनि एउटा के भन्छ यसलाई, मुला कि मुना हो, टिपेर साथीहरू लानु पऱ्यो। अनि चटपट बनाएर खानु पऱ्यो साथीहरू, चटपट बनाएर खानु पऱ्यो। अनि खाएर मात्रै काममा लाग्नु पऱ्यो भनेर साथीहरू यहाँ उखाल्नु नै सकिएला जस्तो छैन त हौ मुला त के गर्नु। ल त साथीहरू मुला पनि मैले सानोले धेरै खानु हुँदैन मुला साथीहरू, थाहा छ होला नि होइन। अनि गइसक्यो अघि नै उता माथि पुगेछ। अनि साथीहरू अब चाहिँ म यो लगेर धुलाएर चटपटे बनाउँछु अनि भाइलाई उठाउँछु। अनि फेरि साथीहरू हाम्रो गाउँघरको काम स्टार्ट हुन्छ साथीहरू। अनि यस्तै हो साथीहरू, गाउँघरमा यस्तै छ काम। अनि अब मकै छर्ने बेला भयो साथीहरू। अनि अब चाहिँ चटपट बनाएर साथीहरू सामान पनि केही छैन क्या अहिले यति बेला, त्यही पनि चटपटे खानु मन लागेर भाइलाई। अनि त्यही भएर बिहानैदेखि दिदी दिउँसो त चटपटे बनाउन खाजामा भन्दै थियो क्या भाइले। अनि त्यही भएर दिउँसो त चटपटे बनाउनु पऱ्यो, भाइ अझै सुतिरहेछ। अनि साथीहरू अब चाहिँ म चटपटे बनाउन लाग्छु है त। भाइ पनि उठिसकेको छ, गोरु लिनु जान्छ अरे भाइ चाहिँ। म चाहिँ खाजा बनाउँछु साथीहरू। ल त खाजा बनाइसकेर भेटौँला है त। ल त साथीहरू हाम्रो चाहिँ चटपटे पनि यत्रो ठुलो आडीमा रेडी हुँदैछ। मेरो बिल्ली यहाँ सुतिरहेछ साथीहरू। ओइ हेरौँ न के साह्रो नसुन्ने भइरहेछ। यहाँ कान्छा भाइ छ अनि यहाँ चाहिँ चटपटे बन्दैछ साथीहरू। हेरौँ अब यो कस्तो बन्दो रहेछ त।
ल त साथीहरू, अब हामीले चाहिँ खाजा पनि खाइसक्यौँ। अनि अब चाहिँ काममा जानुपर्ने हुन्छ साथीहरू। अनि मेरो बिल्ली चाहिँ साथीहरू यहाँ सुतिरहेछ, सुतिरहेछ। ओइ उइ सुतिरहेछ यहाँ दुइटै मस्त तन्किँदै सुतिरहेछ। कति सुतेको, कति सुतेको हेरौँ न, अहिलेदेखि सुतेको होइन, हामी खाजा खानुभन्दा अगाडिदेखि सुतेको अझै साथीहरू। यिनीहरू सुतेर बस्छ। हामी चाहिँ साथीहरू काममा जानुपर्ने हुन्छ। अब फट्याङ्ग्रा आएछ साथीहरू, यहाँ फट्याङ्ग्रा आएछ। फट्याङ्ग्रा मारेर अब कसलाई दिउँ, कसलाई दिउँ, कसलाई दिउँ, कसलाई दिउँ। ऐ भाग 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 न, यसले खान्छ कि न। यो चाहिँ माउ हो है साथीहरू। ए तँलाई टोकिसक्यो, यसले खाँदैन आज। छिटो खान, नखाने न। लु त साथीहरू खाइ। ऊ ऊ ऊ ऊ समा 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 समा, लु त, लु त होइन, खायो। हेर्नु न साथीहरू, कत्रो कुकुर यो कसको फ्याउरा हो, कसको भन्दा नि माथिल्लो घरको यत्रो फ्याउरा कुकुर छ। हेर्नु न, यत्रो छ, यत्रो छ, यत्रो छ। अनि मेरो बिरालोले चाहिँ फट्याङ्ग्रा पनि खाइसक्यो साथीहरू। ल त साथीहरू, अब हामी चाहिँ मेरो फुल यति छ साथीहरू। ल साथीहरू, अब हामी चाहिँ जान्छौँ काममा। खुकुरी सुकुरी भिरेर साथीहरू हिजो रोपेको अदुवालाई छोप्नु पर्ने साथीहरू। अनि मम्मी र म चाहिँ जान लागेको साथीहरू। कस्तो चर्को घाम लागिरहेछ आज। हजुर कहाँ खोइ अन्त निस्किँदैन, जाउँ। ल त साथीहरू, मम्मी र म चाहिँ जान लागेको। अनि साथीहरू पर गएर अदुवा छोप्नु पर्ने साथीहरू। ल त साथीहरू, हामी चाहिँ लाग्छ पर गएर देखाउँछु है त। चर्को घाम लागिरहेको छ त अझ त कस्तो मरे म गर्मीले। साथीहरू हेर्नु न, यो गोरुहरू के खोज्न गएको हो, के खोज्न गएको यति तलबाट साथीहरू। यो गोरुहरू मारे त मार्छु तिमीहरूलाई म। पसिना साथीहरू, घाम त्यस्तै साथीहरू, हेरौँ घाम नै आइछ। मरे म गर्मीले। त्यहाँ तलको गोरु यहाँ माथि चाहिँ खोज्नु चाहिँ के आएको हौ? घाँसै खोजेर हिँडेको यो गोरुहरू। मरे म। यो गोरु लु नि उता जा, फेरि कहाँ कुदेको हेरौँ न यो गोरुहरूको त। ओ साथीहरू, सरको कस्तो राम्रो हावा आयो साथीहरू, हावा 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 आयो, उडायो मलाई। यो गोरुहरूलाई मलाई खोज्दा खोज्दा साथीहरू कहिले आउँदैन थियो कि साथीहरू यति टाढो यो गोरुहरू। आज चाहिँ घाँसै खोजेर नआएको कि के खोज्न आएको मलाई थाहा भएन साथीहरू। हाम्रो घर चाहिँ त्यहाँ तल छ साथीहरू, त्यहाँ तलको गोरु, त्यहाँ तलको गोरुहरू चाहिँ यहाँ माथि के भएको यो गोरु गाईहरू। अब हिँड्यो फेरि तेर्सो तेर्सो, कहाँ हिँडेको नि कहाँ मरेको साथीहरू। माथि अर्काको गोरु हक्क हक्क गर्दैछ क्या। फेरि हाम्रो गोरु चाहिँ के साथीहरू बाँच्दैन क्या साथीहरू। हाम्रो चाहिँ कुकुर पनि त्यस्तै छ साथीहरू, बिरालो पनि त्यस्तै छ। कुकुर बिरालो मात्र कसरी झगडा गर्छ नि देख्नु सक्दैन। हाम्रो त सँगै सुत्छ साथीहरू। अनि गोरु पनि त त्यस्तै छ कि क्या, फेरि जुझ्दैन गोरु पनि। अरू हक्क हक्क गरेर हिँडिरहेको छ, हाम्रो चुप्प लागेर हिँडिरहेको छ साथीहरू। हाम्रो घर त्यहाँ तल, त्यहाँ तलको गोरु यहाँ हेर्नु साथीहरू, यहाँ तल हो हाम्रो घर चाहिँ। यहाँ माथि आउँछ गोरु चाहिँ। अनि थाहा हुन्छ त साथीहरू कता गयो भनेर। अरू बेला त टाढो कहिले हिँड्दैन थियो क्या मलाई चाहिँ। हेर्नु न साथीहरू, मेरो घर देखिरहेको छ नि होइन, तल टिन देखिरहेको छ नि। उयो गोरु कसको हो नि, त्यो गोरु चाहिँ हक्क हक्क गर्दै हिँडिरहेछ। हाम्रो गोरु चाहिँ चुप्प लाएर हिँडिरहेछ। फेरि झगडा त गर्दैन क्या। तर साथीहरू आजभोलि निकै कुद्ने भएको छ क्या साथीहरू। यो घाँस नभएर नि होला साथीहरू यस्तो तङ्खर छ नि त हो साथीहरू। पानी पनि हिजो अस्तिको दिन चाहिँ लगातार पर्दै थियो, अनि फेरि आज चाहिँ साथीहरू पानी पनि परेको छैन, एकदम चर्को घाम मात्रै लागिरहेको छ साथीहरू। शीतल भयो मलाई, कस्तो शीतल भयो। अनि साथीहरू त्यही भएर घाँस खोज्दै हिँडेको होला क्या साथीहरू। घाँस चाहिँ अहिले हरियो नै केही पनि छैन क्या, त्यही भएर खालि तल कहिले माथि अनि कहिले कता साथीहरू आज चाहिँ लास्ट धेरै यता आउँछ भनेर थाहै थिएन, नत्र सिधै यता आउँछ। उता खोजे, यता तल खोजे, उता खोजे। ने सिधै फेरि ने यो गोरुले चाहिँ ने फेरि यो गोरु चाहिँ नि साथीहरू हाम्रो गोरु चाहिँ एउटा झगडा गर्दैन क्या, अरूको गोरु चाहिँ आउँछ क्या, ठाडै छोप्न आउँछ, कस्तो खालको क्या। हाम्रो गोरु चाहिँ कति सुबानी छ साथीहरू फेरि। ल त साथीहरू अब म गर्मीले मर्न लागिसक्यो, यहाँ भटक भटक भइसक्यो गोरु लिएर छिटो घर जानुपर्ने हुन्छ त साथीहरू। ठुक्कै हो क्या, यस्तै हो क्या रुबिना घटी। अनि साथीहरू अदुवा छोप्न जाने प्लान गरेको थियौँ, तर अब मम्मी मात्रै जानुहुने भयो। अनि साथीहरू म चाहिँ यो लौरो भाँचेर लानु पऱ्यो, यही लौरोले हान्छु यो गोरुहरूलाई नि, त्यही भएर मैले लौरो भाँचेर पनि बोकिसकेँ होइन। साथीहरू अब चाहिँ म सर सर लाग्छु साथीहरू, घरमा गएर गोरु जोत्नुपर्ने हुन्छ ल साथीहरू, हेर्दै गर्नु होला। म घर गएँ, गर्मीले हेरौँ न, पसिना पसिना हेरौँ त, पसिना कति आइसक्यो, गर्मी छ क्या साथीहरू लास्टै हाम्रोमा चाहिँ। ल त साथीहरू आजको काम यस्तै यस्तै भयो। अनि आजको काम चाहिँ सक्यो हाम्रो साथीहरू। घाम पनि डुबिसक्यो, घाम डुब्दा त्यहाँ पर डुब्छ नि त, अनि घाम चाहिँ डुबिसक्यो। अनि अहिले चाहिँ कस्तो शीतल साथीहरू, डाँडामा कस्तो राम्रो हावा चलिरहेछ साथीहरू, कस्तो राम्रो हावा चलिरहेछ। हाम्रो भन्दा पारी हो यो चाहिँ पारी, अनि यता माथि चाहिँ मौवा साथीहरू। अनि आजको कामहरू चाहिँ अदुवा पनि आधी छोप्यो साथीहरू, आधी मात्रै छोपेर सक्यो। अनि अब हल्का जोतियो पनि साथीहरू, अनि बिहान मल बोकियो, त्यस्तै भयो साथीहरू आजको काम भनेको। अनि अब भोलि हुन्छ, भोलि पनि मल बोक्नुपर्ने साथीहरू। अदुवा पनि आधी मात्रै छोपेको छ साथीहरू, के भनेर सबै काम आधी आधी मात्रै भइरहेछ, के भएर सक्को नि थाहा छैन मलाई होइन। अनि त्यस्तै छ साथीहरू, आधी आधी काम भइरहेछ। अनि ल त साथीहरू आजको भ्लग म यहीँ एन्ड गर्छु, अब अर्को भ्लगमा भेट्नुपर्छ साथीहरू। Thank you so much for watching guys everyone, tata bye bye.